होइन। पहिला एनआइसिएल पनि त्यस्तै भएको हजुरको होइन। मान्छे भनेको अब सेक्टर रोटेट हुँदैछ, अलिकति राम्रो नराम्रो के छ र अहिले मार्केटमा केही पनि छैन। यही हल्ला गर्नेहरूको मात्रै हो, हल्ला मात्रै नराम्रो अहिले मार्केटमा, हल्ला मात्रै नराम्रो, अरू सबै राम्रो छ, हल्ला मात्रै नराम्रो छ।
तपाईँ फाल्ने हो दाइ? तपाईँ फाल्ने हो र? दाइ, तपाईँ फाल्नुहुन्न नि?
जो धैर्य गर्न सक्छ 2-3 महिना यो असार मसान्तसम्म जो मान्छेले सेयर आफ्नो होल्ड गर्न सक्छ त्यो मान्छेले डेफिनेट 50देखि 60% पैसा चाहिँ कमाउँछ यसपालि।
दाजु, तपाईँको फाल्नुहुन्न नि एसजेएलआइसी?
50देखि 60% मिनिमम पैसा कमाउँछ। ल त्यो चाहिँ म भनिदिन्छु।
भन्नु न, तपाईँको एसजेएलआइसी फाल्नुहुन्न नि होइन?
म त फाल्दै फाल्दिनँ नि, मसँग त्यो जमानाको एससिएलआइसी हो त्यो, मसँग त्यो 434 रुपियाँ 395 रुपियाँको मेरो त्यो।
हो, त्यही भने त अनि तपाईँले नफाल्नु भयो भने त त्यसै अलि अगाडि गइगयो नि।
बेगा गोसाइ किन यसरी बौलाउँदै हिँडेको?
होइन के हुन्छ भने तपाईँहरूले हेर्नु न, 10 दिनदेखि एससिएलआइसीमा कति मान्छेले खरिद बिक्री भयो, कतिको टर्नओभर भयो, त्यो एससिएलआइसी कहाँसम्म पुग्यो, कहाँबाट कतिमा आयो र कतिमा रोकियो, अनि यसको बोनस कति थियो, यति कुरा बुझ्यो भनेको यसको टर्नओभर कति भइरहेछ। यो एक हप्ताको मात्रै हेर्नु त, यो 15 दिनदेखि टर्नओभर भइरहेछ होइन। पैसा कति यसको बिक्रीमा नम्बर एक हो यो 15 दिनमा अहिले एससिएलआइसी सबभन्दा धेरै टर्नओभर हुनुमा गुफल र यही हो अहिलेको सबभन्दा धेरै टर्नओभरहरू कम्पनीहरूमा। त्यो कुराहरू हजुरहरूले हेरेर यो मार्केटमा बस्यो भने केही गर्नै पर्दैन।
अब भन्नुहोस् न त एलेक्स दाइ, हेर्नुहोस् तपाईँले अब अरू त्यो अरू कुरा चाहिएन दाइ। हेर्नुहोस्, तपाईँले धेरै अगाडिदेखि हामीलाई सम्झाउँदै बुझाउँदै आउनुभएको, तर कसैले पनि दाइको कुरा सुनेनन् यिनीहरूले होइन। दाइले यति भनिदिनुहोस् त, अब हामी मार्केटमा अहिलेलाई चाहिँ पैसा हालेर बस्ने कि अलिकति समय वेट गर्ने के छ, त्यति भनिदिँदा एकदमै दाजुले। ल एलेक्स दाइ, यति चाहिँ भनिदिनु पर्ने हुन्छ।
अब म त्यो कुरा चाहिँ के भन्दिनँ, अब 25% खानेहरूले खान्छन्, 1 लाखको सेयर हुनेहरूले एक मैले भनौँ 2000 किता आउँछ 1 लाखले होइन, 2000 किताको 25% भनेको कति भयो त्यो हिसाब गर्नु त, कति रुपियाँ आयो तपाईँलाई नगद होइन, 24% हो।
क्यास दिएको छैन नि दाइ, क्यास त दिएको छैन नि दाइ।
एक लाखको दाइ, एक
क्यास 25%,
48
लाखको, एक लाखको
24% हो नि क्यास तपाईँको, 24% क्यास हो तपाईँको रिटर्न, 10% बोनस हो।
दाइ, 24% क्यास हो होइन? 24% क्यास हो। एक लाखको भनेको तपाईँको 200 किता आयो, 200 किताको 24 दुना 4800, 4800,
त्यही त कहाँ 2000 किता आउँछ?
यो प्रकाश दाइ, यो प्रोफाइलमा थिचेर आउनुहोस् है, प्रोफाइलमा थिचेर आउनुहोस्।
4800 भने कति किता आयो र? 10 किता आयो दाइ।
मैले भनेको कुरा बुझ्नु भन्नु त तपाईँले किन्नुभयो भने 1000 किता किन्नुभयो, 1000 किता किन्नुभयो, 5 लाखको सेयर भयो, आजको मूल्यमा 5 लाखको सेयर भयो। 1000 किताले तपाईँले 24% भनेको कति पाउनुभयो, 5 लाखको कति, 5% रिटर्न ब्याक पाउनुहुन्छ तपाईँले। अस्ति किन्नेहरूले, हिजो किन्नेहरूले पनि पाए। यो ब्याग भनेको त तपाईँको कति ब्याग हो भनेको, यो भनेको तपाईँको
5% एकै दिनमा 5% पायो दाइ, एकै दिनमा पायो हो।
एक दिनमा पाएको भने त यो 5% त्यो कहिले त्यो गर्नु त तपाईँहरूले एक दिनमा पाएको हो नि त, हिजो किन्नेले आज अब यो अर्को हप्ता पाउने हो नि त, 10% बोनस सेयर पनि पाए, यिनीहरूले 35% पाए।
हो दाइ, हो हो।
35% भनेको तपाईँको क्यासमा 25% पाए, 10% बोनस सेयर पनि पायो होइन।
हो दाइ, हो।
यो घटेरै आउला ल, तपाईँले मैले भन्नु त घटेर आउला ल, कतिमा आउला, कति घट्छ, घट्दै घट्दैन त्यो। यसरी यति एकुमुलेसन भएछ कि यो घट्नै दिन्न। ल हेर्नु न, तपाईँहरूलाई त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ त, किन एकुमुलेसन भइरहेछ यो, त्यो कुरा बुझेपछि अनि यो बढ्छ भन्ने कुरा पछि थाहा हुन्छ त। ए घट्यो भने चाहिँ फालेछ, पेनिक सेल भएछ, स्टप लस गरेछ, त्यसरी कहिले पैसा कमाउने हो? पैसा घटेछ घटेछ, भोलि 5 लाख भएको मान्छेको भोलि 4 लाख हुन्छ, फेरि किन्नुहुन्छ, फेरि घट्यो भने फेरि स्टप लस गर्नुहुन्छ, 3 लाख हुन्छ, सिद्धिन्छ सर। पछि त गाडी भएको मान्छेको साइकल पनि हुन्छ।
होइन लक्ष्मण, यो घुमन्तजी हो क्या यस्तो धेरै गर्ने चाहिँ घुमन्तजी हो। घुमन्तजीलाई फेरि धर्का नसुनेसम्म मजा आउँदैन। हेर्नु लक्ष्मण, सम्झाइदिनु त, धर्का सर्का काम छैन भनेर सम्झाइदिनु।
होइन प्रकाश सर, अनि अब ब्याङ्कको रिपोर्ट फिनिस आइगयो। अब तपाईँको बल्ल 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 कमाएर जम्मा कति 31 आएको रहेछ डिपिएस, त्यही पनि 20 त पोहोरकै थियो, 11 आयो यसपालि। के कमायो त भने क्या?
तपाईँलाई डिभिडेन्ड चाहिने 20% होइन, त्यहाँ छ त कन्तुरमा भएपछि त भयो नि त। कन्तुर दह्रो हुनु पर्यो क्या, जनाइको साँचो राख्नु पर्यो, कन्तुर दह्रो हुनु पर्यो। हेर्नु घुमन्तजी, कन्तुर चाहिँ त्यो कसैले छुन पाउनु त, जनाइको साँचोको बाहेक त्यो कसैले छुन पाउँदैन त्यो कन्तुर।
यसो हो घुमन्तजी, थर्ड रिपोर्ट चाहिँ आयो, फोर्थ रिपोर्टमा के हुन्छ भन्ने कुरा सोच्नु पर्यो कि फ्युचरको बारेमा सोच्नु।
एकदम राम्रो हुन्छ राजकुमार सर, राम्रो हुन्छ।
हो,
थर्डमा पनि सुध्रिँदै आएको छ होइन।
अब सुध्रिया छ अरे बोले हेर्नु घुमन्तजी के हो?
सेकेन्ड र थर्डमा के हो त्यो कम्पेरिजन गर्ने के पोहोर सालको comparison त्यति महत्त्व राख्दैन।
Are you okay घुमन्तजी? होइन, are you okay घुमन्तजी?
I am little
सुध्रेर आएको
Are you
fine.
छ
okay, Mr. Prakash? Are you okay? Mr.
Bhante.
Prakash, I believe in pluralism.
I don't want
I believe in democracy.
I don't want to talk with you. I don't want to talk with you. You talk.
Why don't you want to talk to me?
Why?
I don't know. You are idiot. Finish.
How am I an idiot? You are the one who said Sarbatam boom boom 1500.
I don't want to talk with you any further. Okay, you talk. You talk with the friends.
Mr. Prakash, just because you were proved wrong by me doesn't mean that you will silence my voice.
You talk with the friends.
You are not a dictator.
हो, ए यही कारण हो, यही कारण हो।
वो
प्रफिट भाइले अस्ति मात्र भन्दै थिए, बन्टुलाई मैले फ्राइडे नाइट ल्याउँछु, तपाईँहरू आउनुहोस् फन्डामेन्टली योसँग टक गर्न। यही कारण हो। यही देख्नुभयो कि नै? अब बोल्नुहोस् तपाईँहरू, बोल्नुहोस् न तपाईँहरू।
ल बन्टु को छ यहाँ बन्टुसँग गफ गर्ने?
तपाईँहरू फ्रेङ्क एसे बोल्न सक्नुहुन्न चाहिँ, अनि ठुला ठुला कुरा गर्नुहुन्छ, यहाँ तछाड मछाड गर्नुहुन्छ, पुरै तपाईँका कुराहरू चाहिँ हामीले सुनिदिनु पर्ने, गरिदिनु पर्ने, किनिदिनु पर्ने, बेचिदिनु पर्ने कुरा गर्नुहुन्छ।
ल ल ल, म बन्टुसँग कुरा गर्छु।
किन गायब, किन गायब प्रकाश दाइ यहाँबाट किन गायब? कसैले केही मुख छाडेछ दाइलाई? कसैले नराम्रो बोलेछ दाइलाई अहिले?
उहाँ आफै जान्नुभएको, उहाँले आफै भन्नुभयो, म बोल आफै भन्नु।
यस्तो हो, यस्तो अब बन्टुसँग अब डिस्कस गर्न सक्नु भएन उहाँले पनि। अब रिपोर्ट हेर्ने कुरामा त बन्टु पनि खत्रै हो। अब उसले आज रिपोर्ट हेरिसक्यो होला, सबै फिनिस देख्यो। अनि दाइले चाहिँ बोल्न सक्दिनँ म योसँग भनेर भाग्नुभयो।
त्यो प्रो, त्यो एलेक्स दाईको कम्पनीको नि रिपोर्ट हेर्न लाउ न एकचोटि, राम्रो छ भन्दै थियो।
कुन कम्पनी हो?
अघि कुन एसजेएलआइसी कि एसजेएलआइसी कि कुन भन्नुहुँदै थियो नि एलेक्स दाई?
एसजेल? ए ओके बन्टु फ्री हो?
हाँ यार, बोलो बोलो।
ये एसजेएलआइसी, ये सूर्य ज्योति लाइफ इंश्योरेंस का रिपोर्ट एक बार देख लो, क्या है इसका।
अब एलेक्स दाई बोल रहा है बन्टु, वो अच्छा कंपनी है, गिरेगा नहीं, एक बार देखो ना, अच्छा है तो हम भी छिरेंगे।
एक मिनट, एक मिनट, कौन सी नाम बोलो, SY क्या?
Surya Jyoti life insurance.
एक मिनट, एक
SJLIC,
Biasness मत हो के बोलो, अच्छा है तो अच्छा है बोलो, नहीं अच्छा है तो नहीं अच्छा है बोलो।
मिनट। नहीं यार, मैं कभी बायस नहीं होता यार, क्या बोल रहे हो, मैं हमेशा सच बोलता हूँ।
एसजेएलआइसी बन्टु।
मिल गया, मिल गया, मिल गया। यही ना 504 रुपए का जो चल रहा है।
कौन सी वेबसाइट से देख रहा हो तुम?
हाँ, वही।
nepalstock.com। और हाँ, एक मिनट, एक मिनट, नेप से अल्फा
हाँ सही है, सही है बन्टु, बोलो बोलो बोलो। तुम क्या क्या देख रहे हो वो सच सच बोलो।
बोल रहा हूँ, SJLIC।
Alex दाई जानुभयो?
जो दिखा वही बोलो, जो दिखा वही बोलो।
अभी एलेक्स दाई बोल रहा था वो बहुत अच्छा कंपनी है, कोई इसको मत बेचो बोल रहा था। अच्छा है तो अच्छा है बोलो तुम, अच्छा नहीं है तो अच्छा नहीं बोलो।
ठीक है, ठीक है, मैं देख रहा हूँ इसका। तब तक मैं देखता हूँ, मेरे को 5-10 मिनट लगेंगे, बट तब तक तुम बात कर लो, मैं म्यूट कर रहा हूँ।
टेक्निकली भन्नु त समीर दाइ, के छ माहौल, के भइरहेको छ दाइ, कस्तो छ तपाईँले बुझे अनुसार?
माहौल त 2 महिना अगाडिदेखि बजार करेक्सनमा छ भनिरहेको छु होइन। अब अहिलेको लागि बटम फिक्सिङ जस्तो देखिया छैन।
होइन, तपाईँहरूले घट्दो मार्केटमा बोनस र क्यास आउने कम्पनी नै तपाईँहरूले लिनैपर्छ होइन।
सुन्नुहोस् न, त्यो भोलि के हुन्छ, तपाईँलाई आइतबारको के हुन्छ?
मार्केट बढ्दा त सबै कम्पनी बढिहाल्छ नि, तपाईँको फन्डामेन्टल पनि बढ्छ, नन फन्डामेन्टल पनि बढ्छ। तर जब घट्दाखेरि चाहिँ लिने भनेको कम्पनी तपाईँहरूले होइन, सधैँ विचार गर्नु त, जब मार्केट घट्दाखेरि तपाईँहरूले लिने भनेकै डिभिडेन्ड प्लस क्यास दिने कम्पनी नै हात हाल्ने हो।
बढ्छ दाइ, बढ्छ मार्केट दाइ।
बढ्दा त सबै कम्पनी बढ्दै जान्छ नि। घट्दो मार्केटमा पैसा कमाउने कसरी? कि क्यास खाएर हो कि डिभिडेन्ड खाएर हो, अरू त उपाय छैन।
होइन दाइ, मार्केट बढ्दाखेरि फन्डामेन्टल भन्दा नन फन्डामेन्टल बढ्छ दाइ, ड्याम सर्किट लाग्छ दाइ।
होइन, कहिले बढ्छ तपाईँको सेक्टर रोटेट हुन्छ नि, तपाईँको कहिले लाइफ बढिरहेछ, कहिले फाइनेन्स बढिरहेछ, कहिले होटेल बढिरहेछ। सेक्टर रोटेट हुँदा त सबैले पैसा कमाएर दिने हो नि। कहिले हाइड्रो बढिरहेछ, सेक्टर रोटेट भइरहेछ नि त अहिले त हाम्रो।
अनि दाइ पैसा कमायो भन्नुहुन्छ तपाईँले, अनि हिजो आज साथीहरू फेरि माथि बसेर सबैले गुमाइ मात्रै भन्छ त दाइ, फेरि म त यति डुबेँ उति डुबेँ, मलाई त गाह्रो भयो भन्ने मात्रै कुरा गर्छन् त दाइ।
होइन, डुब्नु त छ घट्दो मार्केटमा सबैको पोर्टफोलियो त हजुरको घटिहाल्छ नि। पोर्टफोलियो घट्दाखेरि कति कम घटेछ, कुन आफ्नो सेक्टर कति आफूले मिनिमाइज गर्न सकेछ पोर्टफोलियोलाई। घट्नु त सबैको घटेको हुन्छ, तपाईँको नघट्ने मान्छे कोही पनि हुन्न।
कम घट्नु पनि फाइदा रहेछ है।
होइन, कम घट्नु पर्यो, आफ्नो पोर्टफोलियो कम घट्नु पर्यो भन्नेमा लाग्ने हो नि त हामी।
त्यही कम घट्नु पनि प्रफिट कमाउनु हुने रहेछ।
भरोसा श्रीवंश भाइले भने जस्तै घट्दा पनि त्यहाँ फाइदा देख्नुपर्ने रहेछ हामीले। ए आज त फाइदा भयो, फलानाको 10 रुपियाँ घट्यो, मेरो चाहिँ 5 रुपियाँ मात्रै घट्यो भन्नुपर्ने रहेछ।
त्यही, अनि मलाई प्रफिट भयो भन्नुपर्ने रहेछ।
यो श्रीवंश भाइ पनि अब त अलिअलि विज्ञ हुन थालेछ, कुरा बुझ्न थालेछ केटोले।
तपाईँ विज्ञ नै हो होइन, मैले माने, तर 3 महिना अगाडि भन्नुभयो, अब एक हप्ता पछि के हुन्छ त्यो भनिदिनु न त।
एक हप्तापछि रातै हुन्छ। खै किधर गयो यो बन्टु?
5 मिनट हो गया भाइ, तँ सो रहा है क्या उधर?
अरे मैं देख रहा हूँ यार,
एकछिन
रिपोर्ट हेर्दैछु,
देख रहा हूँ।
एकछिन राख्नु न, उसले गर्छ अहिले भन्छ। मलाई एसटिएल र एसजिआइसीको चाहिँ एकदम मजासँग लगभग 3 महिना अगाडि मैले प्राइभेटमा आधी घन्टा
रिपोर्ट हेरिरहेको छु। मैले स्क्रिप्टहरू किन्नु अगाडि त हो, मैले पनि स्क्रिप्ट किन्नु अगाडि यो बन्टुलाई र यो हाम्रो आशिष सर, आशिष हो, आशिष उप्रेती फन्डामेन्टल रिपोर्टहरू चाहिँ म एकचोटि हेर्न चाहिँ लाउँछु उनीहरूलाई।
आशिष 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 पनि राम्रो हेर्छ यार, फन्डामेन्टल राम्रो हेर्छ उसले पनि।
तपाईँको 3 महिना अगाडि मैले एसटिएल र एसजिआइसीको कुरा उसलाई आधी घन्टा चाहिँ प्राइभेटमा कलै गरेर सोधेको थिएँ होइन।
खोइ समीर सर, तपाईँले भन्नुभयो भने एक हप्तापछि के हुन्छ भनेर के प्रफिट भयो कि सारा?
रातो रातो हुन्छ भने त रातो हुन्छ, अब के चाहिँ भन्नु।
ल आज त मलाई अचम्म लाग्यो, यहाँ डाक्टर बन्टु र नमराज दाई त सँगै हुनुहुँदो रहेछ, हल्लै भएन।
पक्कै रातो हुन्छ।
त्यतातिर नजाउँ, त्यतातिर नजाउँ,
होइन, हल्लाको कुरै होइन, राम्रो कुरा हुँदैछ आज है। रिपोर्ट हेरिरहेको छ उसले नि।
होइन। अब किनभने ल्याक्स दाइले भन्नुभयो सूर्य ज्योति चाहिँ राम्रो छ, मलाई पनि त्यो वाच लिस्टमा चाहिँ मेरो पनि छ त्यो, हेर्दैछु। अनि अब बन्टुले राम्रो छ, उसले जानेको विज्ञता अनुसारले राम्रो छ भनेदेखि त हामीले पनि विचारै गर्नुपर्छ। राम्रो कम्पनी सस्तोमा आएको बेलामा किन छोड्ने हामीले, होइन? भोलि गएर त्यहीँबाट माथि माथि भागिदियो भने, 700 800 पुगिदियो भने, अहिले 500को रेन्जमा किन्नु पाउँछ भने हामीले किन माथि गएर किन्ने? के भन्छौ प्रफिट तिमी?
सुनौँ न, रिपोर्टमा के छ थाहा भइहाल्छ नि अहिले। यो यत्रो 25% कति पर्सेन्ट बोनस दिएको, यो पनि के हो? यो राइट तरिकाले दिया हो कि यो इलिगल तरिकाले कसरी घुमाएर दिया हो कि?
तर अनि प्रो त्यो बटममा भएको बेलामा, घटिरहेको बेलामा त्यत्रो कति 35% थियो क्यारे है टोटल, त्यत्रो बोनस दिँदा त बढ्नुपर्ने होइन र, सर्किट लाग्नुपर्ने होइन र?
हो, त्यो त त्यो होइन होइन, त्यो चाहिँ 535मा मजाले फालेको छ कि त्यो कम्पनी किन फाल्यो भन्ने कुरा हो कि।
त्यही मैले पनि त्यही भनेको। त्यो त घटेर 535को रेन्जमा आएको हो नि त, घट्यो अनि त्यहाँबाट अलिकति बढ्यो, 535 समथिङ पुग्यो। त्यत्रो बोनस दिँदाखेरि त त्यहाँबाट त 600 650 हुनुपर्ने हो आजको मितिमा, तर त्यही दिनबाट चाहिँ भोल्युममा कारोबार हुन थाल्यो क्या विथ रेड क्यान्डल।
हो, त्यही त, त्यहाँ केही केही न केही नेगेटिभ छ होला कि।
मैले पनि नबुझेको कुरा चाहिँ त्यही हो।
अब यहाँ बन्टुले हेरिहाल्छ नि यो कुरा, अब हामीलाई पो हेर्न आउँदैन त।
अब हुन चाहिँ अब फन्डामेन्टल हेर्न एकदमै गाह्रो हुन्छ। म जहिले पनि भन्छु यो साधारण इपिएस, साधारण आरओई, आरओए, यो के अरे डेप्ट to equity, यिनीहरू फन्डामेन्टल होइन क्या, यिनीहरू फन्डामेन्टल होइन, यिनीहरू भनेको त सित्तैमा पाइन्छ वेबसाइटमा।
यो book value EPS, book value EPS, PE यो हेरेर हुँदैन क्या। होइन होइन।
अब साथीहरूले मैले यो हेरेँ, मैले फन्डामेन्टल हेरेँ भन्ने भने they are totally रङ है, उनीहरू चाहिँ एकदमै निन्द्रामा छन्।
हो हो, नत्र हामीले पनि वेबसाइटमा हेर्न सक्थ्यौँ नि त। अब यत्रो विज्ञहरूलाई कन्सल्ट गर्नुपर्ने जरुरतै थिएन।
त्यही त
मैले आशिष सरले भन्नुहुन्छ म आज भ्याउँदिनँ भन्नुहुन्छ, तैपनि मैले कति रिक्वेस्ट गरेर उहाँलाई यो रिपोर्ट एउटा हेरिदेऊ न भनेर भनेर आउँछु मैले।
यस्तो हुन्छ क्या प्रो, गएको सालको ब्यालेन्स सिट हेरेर र अहिलेको ब्यालेन्स सिट हेरेर नेक्स्ट इयरको ब्यालेन्स सिट कस्तो आउँछ भनेर तिमीले जब अनुमान लाउन सक्छौ नि, अनि तब तिमीले फन्डामेन्टल एनालिसिस गर्न सक्छौ क्या। त्यो त गाह्रो छ। अब हामी चाहिँ एउटा इपिएस हेर्छौँ, त्यही त, हामी चाहिँ एउटा इपिएस हेर्छौँ, बुक भ्यालु हेर्छौँ, पी हेर्छौँ, आरओए हेर्छौँ, आरओई हेर्छौँ।
यो सिक्न त धेरै टाइम लाग्ला नि।
अहिले त झन् के के आएको छ, क्यास टु फ्लो भन्छ।
समीर सर, तपाईँले यो हप्ता रातो हुन्छ भन्नुभयो होइन, म भन्छु 100% हरियोमा यो विक क्लोज हुन्छ है ल।
हुन्छ, ठिक छ, त्यो त तपाईँले पनि आफ्नो तरिकाले मार्केटलाई त्यो उ गर्न सक्नुहुन्छ, अनुमान लाउन सक्नुहुन्छ। मैले मेरो तरिकाले लाउन सक्छु। कुनै बेला तपाईँले गरेको अनुमान मिल्छ, कहिले कुनै बेला मैले गरेको अनुमान मिल्छ। त्यसमा त ठिक छ त, हरियो भने त झनै राम्रो, बाइङ सेटअपहरू बन्छ, हामीलाई अपर्च्युनिटीहरू आउँछ। अपर्च्युनिटी आउनु भनेको हाम्रो टाइम लस्ट हुनु होइन। अब खातामा पैसा छ, ब्याज आउँछ कम, अब प्रफिटले त ऊ गरिहाल्यो, के गर्यो अरे, फिक्स डिपोजिट गरिहाल्यो 3 महिनाको लागि।
एफडी हो, एफडीमा हालिसक्यो।
हाम्रो 3 महिनादेखि पैसा छ, ब्याज यति आउँछ। अब किन्नु खोज्यो 20% नाफा हुन्छ, लास्टमा बेच्ने बेलामा अब हेर त त्यो प्रो, त्यसमा मलाई 25% नाफा थियो है, बेच्नै सकिनँ मैले।
प्रफिट भाइले पनि 1% सर्भिस चार्ज, प्रफिट भाइले 1% सर्भिस चार्ज राखेर अनि फिक्स तोड्छन्।
त्यो त अनि त्यो त बढ्यो, बढेर अनि ब्याङ्क सेटअपहरू बन्यो भने त प्रफिटले त अनि त्यो तोडिहाल्छ नि। तोडेन भने त उसलाई बजारले छोडेर जान्छ, किनभने बजारले लिन आउँछ तर पर्खेर त्यो ठाउँमा बसिरहेको छ भन्ने छैन, होइन त प्रफिट? तिमी घमण्डी गरेर, जस्तै हाम्रो घुमन्तेजीले भने जस्तै मार्केट माथि माथि जान थाल्यो, तिम्रो बाइङ सेटअपहरू पनि बन्यो, अनि तिमी चाहिँ घमण्डी गरेर होइन 1800 नै हो, 1600 नै हो, 1700 नै हो भनेर बस्यो भने त तिमीलाई त बजारले छोडेर जान्छ।
अब सुन्नुहोस्, यसमा मैले एउटा इक्जाम्पल दिन्छु। मेरो कुरा उठ्यो, ल सुन्नुहोस्, मैले मेरो बायोमा पनि क्लियरली लेखेको छु होइन। यो 2023को तपाईँको जुलाईको 2बाट तपाईँको जुन मैले यो 2245 हो कि 2275को रेन्जबाट मार्केट घट्दै गर्दाखेरि मैले 1780 भनेको लगभग 6 महिनाको टाइम पिरियडमा 1815 आएर मार्केट फर्क्यो।
हो।
मैले यही कुरा रिपिट गरिरहेको हुन्छु है जता पनि।
योभन्दा अगाडिको स्विङमा भनेको तिमीले, योभन्दा अगाडिको स्विङमा
ठिक छ, योभन्दा अगाडिको स्विङमा र मार्केट बढेको लगभग 35 पोइन्ट माथिबाट चाहिँ मार्केट बढेर गएको।
म त मान्छु, तिमीले भनेको कुरा एकदम मान्छु।
अब सुन्नुहोस् दाइ, मैले त्यतिखेर 1780 भन्दै गर्दा पनि मार्केट त्यहाँ आएन, 1816बाट मार्केट फर्केको।
यहाँ सुन, म एउटा कुरा भन्छु अनि तिमी बोला, एकचोटि म बोल्छु, सुन न प्रफिटे, अ प्रफिटे मलाई एकछिन बोल न अनि तिमी बोल। हो, योभन्दा अगाडिको स्विङमा यसरी नै हामीले पोर्टफोलियो खाली गरेको थियौँ, बिचमा हामीलाई लोभ लाग्यो, म चाहिँ छिरिहालेँ झापाझुपु पारेर। प्रफिटीले के भन्यो भने 1780 दाइ 1780 भन्यो, तर प्रफिट 100% राइट थिएन होला, तर 80% त राइट भयो नि त, 1800 त आयो नि। भनेको मतलब मैले त्यो बिचमा किन छिरेँ त त्यति बेला? त्यति बेला मेरो जुन एउटा थियो मार्केट अब यहाँबाट चाहिँ बढ्छ भन्ने, त्यो मेरो बुझाइ गलत रहेछ। मैले जति कमाउनु पर्ने हो यो आएको स्विङमा कमाउनु सकिनँ, तर प्रफिट त 80% त राइट रहेछ नि त तिमी, हो कि भन त? 1780 पुगेन ठिक छ, तर 80% त तिमीले मिलायौ नि त, त्यसको छेउछाउ पुग्यो
र अब
अनि
नि त।
सुन्नुहोस् दाइले,
कसैले मिलायो मिलाएन भन्दा पनि अब आफूले चाहिँ मिलाउनु पऱ्यो क्या, आफ्नो चाहिँ मिल्नु पऱ्यो, अरूको अब बालै भएन।
पूर्व दाइ ठिक छ, त्यो कुरा ठिक छ। अनि हाम्रो जुन समीर दाइले भन्नुभयो नि, अब त्यसरी आफूले एउटा प्रेडिक्सन गर्दै गर्दा आफ्नो रेन्ज कुर्दै गर्दा पनि मार्केटमा सेन्टिमेन्ट राम्रो देखियो, मार्केट बढ्ने अथवा घट्ने माहौल देखियो भने चाहिँ आफ्नो प्रेडिक्सनमै अडिग भएर नबसेर चाहिँ मोमेन्टम अनुसार पनि चल्न सिक्नुपर्छ। ओके, चल्नुपर्छ है, एकदम राइट पोजिसन, त्यो गर्नुपर्छ दाइ होइन। हो, त्यसमा पनि फेरि मैले एउटा तपाईँलाई इक्जाम्पल के दिन्छु भन्दा, मैले जसरी 1780 भन्दै गर्दाखेरि मार्केट त्यहाँ नआएर 1816बाट माथि लाग्यो नि दाइ, ठिक छ। हो, त्यतिखेर म मेरो इन्ट्री कहाँ भयो त्यो थाहा छ तपाईँहरूलाई? थाहा छ, 1980भन्दा माथि गएपछि मात्र म इन्ट्री गरेको दाइ। हेर्नुहोस् त, 1816बाट 1980 भनेको लगभग 150 पोइन्टभन्दा माथिको इन्डेक्स हो नि। तर किन भन्दा मलाई एउटा तपाईँको एकदम एक्ज्याक्टली एकदम रिलायबल जोन चाहिएको थियो, जहाँ गएपछि मार्केटले कि त माथि कि त तल देखाउँछ, ठिक छ। 1980मा म छिरेको, त्यसपछि 2215 मार्केट पुग्यो हो दाइ। तर त्यो भनेको पनि 4 दिनमा, जब 1980लाई एकदम मजाले भोल्युम वाइज ब्रेकआउट गर्यो नि मार्केटले, 4 दिन तपाईँको पोजिटिभ क्यान्डल, त्यो पनि एकदम राम्रो राम्रो पोइन्ट वाइज तपाईँको इन्क्रिमेन्ट भएर गएको हेर्नुहोस्। र त्यसपछि मैले के भनेको थिएँ भन्दा, 1980लाई ब्रेकआउट त दियो मार्केटले दियो, तर यो एक्सटेन्सन जहाँसम्म हुन्छ, यो बढेर जहाँसम्म पुग्छ, त्यसपछि त्यसको घटाइ भनेको 1980 भन्दा तल आउनु भएन, ठिक छ। यदि 1980 भन्दा तल नआइकन त्यसको घटाइ चाहिँ माथिबाटै तपाईँको सस्टेन भएर अपवार्ड मुभमेन्ट लियो भने मार्केट भनेको 2380 हुँदै 2780सम्म जान्छ भनेर भने हो मैले। तर के छ, के भयो भइदियो के भन्नुहुन्छ भने 1972को रेन्ज अथवा 80को रेन्जमा आएपछि दुईवटा ग्रिन क्यान्डल फर्मेसन गराएको थियो मार्केटले है। तर के भयो भइदियो के, त्यसपछि तपाईँको एउटा फेक ब्रेकआउट जस्तो गराएर तपाईँको मार्केट फेरि तल झरिदियो। हेर्नुहोस्, 1945सम्म गयो मार्केट। हो, त्यतिखेरै म एकदमै तपाईँको स्योर भइसकेको थिएँ, मार्केटले जुन एउटा तपाईँको यो कन्सोलिडेसन फेजको एउटा मिड पोइन्ट हो यो 1980 भनेको नि। फेरि हेर्नुहोस् है, 1800देखि 2275को रेन्जलाई हेर्नुहुन्छ भने एकदम मिड पोइन्टतिर जान्छ यो 1980 ठ्याक्क। यसमा पनि एकदम मार्केटले तपाईँको प्रत्येक स्विङमा चाहिँ एकदम रियाक्ट गरेको जोन हो यो 1960-80 भनेको होइन। त्यो रेन्जलाई नै ब्रेकडाउन दिइसकेपछि मार्केटमा मैले कुनै अपवार्ड मुभमेन्ट देखिनँ र म त्यतिखेरै बियरिस भइसकेको थिएँ। र म अहिले पनि फिक्स छु, मैले बायोमा लेखेको छु, लगभग 8-10 महिना अगाडिदेखिको मेरो यही कुरा हो। म अझै पनि फिक्स छु कि मार्केटले अर्को बटम नबनाइकन माथि जान्न। र त्यो बटम हेर्नुहोस्, त्यो बटम भनेको 1800बाट 100देखि 150 पोइन्ट तल हुनेवाला छ, 100देखि 150 पोइन्ट तल हुनेवाला छ, त्यसपछि मात्र मार्केट माथि जान्छ। ल, यति नै हो यो कुरा। मैले आज पनि यही भनेको छु र भोलि पनि यही भन्छु, पर्सि पनि यही भन्छु र तपाईँहरूसँग हुने बेलासम्म यही भन्छु।
होइन, ठिक छ, ठिक छ प्रफिट, मैले भने त तिमी गलत छैन भाइ, तिमी गलत छैन।
होला म गलत हुन सक्छु, होला म राइट हुन सक्छु।
मैले के भने तिमी 80% राइट थियौ त्यो स्विङमा, मैले भने त तिमी 80% राइट थियौ। अरे बाबा, 80% राइट हुनु भनेको तिमी फर्स्ट डिभिजन पास हुनु हो कि होइन? फर्स्ट डिभिजन पास हुनु। घुमन्तेजी कहाँ गयो? अब घुमन्तेजीसँग बल्ल मलाई मुड आउँदैछ क्या, आज बोल्ने मुड आउँदैछ। ठिक छ, उहाँले भन्नुभयो हरियो, मैले भने रातो, प्रेडिक्सन गर्न पाइन्छ। हरियो भएर मैले के चाहिँ भएर के मैले किन्न पाउँदिनँ? के नेप्सेमा स्टकै छैन, कित्तै छैन? एक क्लिकमा हामी सानो लगानीकर्ताको त एक क्लिक नभनौँ, मैले 6वटा स्टक सेलेक्ट गरेँ भने 6 क्लिकमा मेरो पोर्टफोलियो बन्छ। हामीलाई त्यो अर्बौँको किन्नु छैन, 3-4 करोडको किन्नु छैन, हाम्रो 6वटा क्लिकमा पोर्टफोलियो बन्छ है, विदिन 5 मिनटमा। त्यो तनाव छैन। अनि घुमन्तेजी कता जानुभयो? हुनुहुन्न, अब उहाँको कुरा नगरौँ, उहाँको नाम लिएर हुनुहुन्न। अब साथीहरू भन्छ इन्भेस्टर हुँ। ए बाबा, इन्भेस्टर हो भने इन्भेस्टर भएर बस न, किन रुन्छौ? 100 अङ्क बढ्दाखेरि, 100 अङ्क घट्दाखेरि किन? तिमी 700मै किन, 800मै किन, 900मा किन, 1000मा किन, 3 वर्ष राख, बोनस खाऊ, डिभिडेन्ड खाऊ, क्यास खाऊ। अब यस्तो छ क्या प्रफिट भन्ने बेलामा इन्भेस्टर भन्छ, 500मा किनेको स्टक 400मा गयो भने रुन थाल्छ। किन रुनु? जब होल्ड गर्ने क्षमता छैन भने किन इन्भेस्टर? कहाँको इन्भेस्टर तिमी? तिमीले यहाँ तल जति पनि मान्छेहरू सुनिरहेका छन्, मैले आजसम्म 4वटा दोकान खोलेँ कपडाको, होइन? एउटा कपडाको दोकान खोल्नलाई कम्तीमा पनि अहिले नर्मल सानो दोकान खोल्न नेपालमा फ्यान्सी दोकान खोल्न 30 लाखदेखि 50 लाख चाहिन्छ, ठिक छ? तिमीले एउटा दोकान खोल्दाखेरि चाहिँ तिमीलाई 1 वर्ष लाग्छ त्यहाँबाट कमाइ आउनको लागि। पहिलाको 1 वर्ष तिमी घाटामा बस्नुपर्छ, भाडा तिरेर बस्नुपर्छ। तिमीले 500मा किनेको स्टक तिमी इन्भेस्टर भन्छौ, तिमीलाई अर्को हप्तै 600, अर्को हप्तै 600, अर्को महिना 600 पुगिदिनु पर्ने, 400मा जानु पाउँदैन, 300मा जानु पाउँदैन। हामीले दोकान खोल्दाखेरि 20 लाख 25 लाख हालेर दोकान खोल्दाखेरि अरू 10-15 लाख भाडा तिर्न नपुगेर हामीले लोन लिएर तिर्छौँ।
के हल्ला भइरहेछ यहाँ यार, के गफ भइरहेछ यहाँ यार,
अनि इन्भेस्टर कहाँको इन्भेस्टर, कस्तो इन्भेस्टर क्या? म नेपालमा यो क्लब हाउसको साथीहरू इन्भेस्टर हो भन्दाखेरि मलाई अचम्म लागेर आउँछ। यसमा प्रफिट तिमी भन त, मेरो कुरालाई अझ इलाबोरेट गर त तिमी।
के भन्ने यार। परिवार के छ खबर यार, मान्छे यार के छ खबर?
ठिक छ, ठिक छ दाइ। के छ, के छ सुनिल दाजु?
मल्ला माल छ, मल्ला माल छ मेरो भाइ।
ठिक। अनि तपाईँ के छ दाइ, अनि सोल्टी होटल बेच्नु भन्दै
मैंने कर लिया एनालिसिस, अब मैं जवाब दूं इसका।
अँ, ओके ओके। कसले कसले सोध्दै हुनुहुन्थ्यो यो कुरा बन्टुसँग अगाडि?
देखो, पहले मैं एलेक्स से पूछना चाहता हूँ कि उसने क्यों कहा कि ये सही पॉइंट है एंट्री के लिए, मतलब ये जो भी है, अगर इसने बोला है रामरुच है, जो भी बोला है। एलेक्स,
एकछिन एकछिन, बन्टु बन्टु मैं बोलूँगा। एलेक्स दाइ, दाजु नमस्ते।
म यहीँ छु। बन्टु आप बोल्नु, आप बोल्नु, बोल्नु।
अँ अँ दाइ, एससिएलआइसीको कुरा आयो। एससिएलआइसीको कुरा आयो दाइ। अब दाइले चाहिँ अलिकति फन्डामेन्टली राम्रो छ, अब स्टक अलिकति माथि जान्छ अथवा यो रेन्जमा किन्यो भने खासै घट्ने चान्सेस देख्दिनँ, यसको सबै रिपोर्ट राम्रो छ भन्ने खालको कुरा गर्नुभएको थियो दाइले अगाडि, होइन? बुलमा चाहिँ राम्रो रिटर्न दिन्छ भन्ने खालको। अब बन्टुले त्यसको हामीले त्यसलाई चाहिँ अलिकति फन्डामेन्टली के छ त रिपोर्ट हेरेर अलिकति एनालाइज गर्न त भनेर लगाएको थियो। 8-10 मिनट लिएर म भन्छु भनेको थियो, उसले रिपोर्ट हेरेर चाहिँ आएरहेछ। के छ दाइ, अब दाइले चाहिँ यो राम्रो रहेछ भन्ने खालको कुराहरू चाहिँ कसरी चाहिँ यो चाहिँ ठिक छ भन्ने कुरा यसो थोरै केही डिस्कस गरिदिनु न दाइ, एलेक्स दाइ।
म नेपालीमा बोलौँ कि हिन्दीमा बोलौँ बन्टु?
होइन नै, यो नेपालीमा बोल्नुहुन्छ।
नेपालीमा बोल्दा नि हुन्छ।
होइन, मैले के भनेको नि मार्केट गिर्दछ अब 1900, अब 2000 तल आइसकेपछि मार्केट अब कुन सेक्टर किन्ने? एउटा त हामी अब बेचेर बसिसकेपछि कुनै सेक्टर त किन्नुपर्छ। पैसा अब कि ब्याङ्कमा राख्नु पर्यो होइन, कि त किन्नु पर्यो। किन्दाखेरि कुन उचित छ भन्ने मैले सोद्धाखेरि यसो हेरेँ 35% पनि दिने रहेछ। 35% भनेको अहिले किन्दा पनि 5% त यसले क्यासै रिटर्न दिइरहेछ। हिजो किनेको सेयरको अब यो महिनाभित्रमा त हामीलाई क्यास यसले रिटर्न जसरी दिइहाल्छ। 5% रिटर्न भनेको एकदम राम्रो रिटर्न पनि हो र 10% बोनस पनि दिइरहेछ। त्यो कारणले चाहिँ मैले चाहिँ यो बेलामा घट्दो मार्केटमा जब अरू सेयर मार्केट बढ्यो भने त सबै सेयरको मार्केट त बढिहाल्छ होइन, अटोमेटिकली बढ्छ होइन। मार्केट बढ्दै गएपछि त कुनै बढ्ने कुनै अब लाइफ इन्सुरेन्सहरू बढ्दै गयो भने यो मात्रै घट्ने त हुँदै हुन्न, सबै बढ्छ अलिअलि, कोही धेरै बढ्ला कोही कम बढ्ला। तर जुन घट्दो मार्केटमा चाहिँ 35% खानु भनेको एकदम बेस्ट हो भनेर मैले त्यही भनेको।
यो त्यस्तो भयो नि त दाइ, मैले चाहिँ एउटा देखेँ पोइन्ट एउटा, म बोल्नु एकछिन।
एलेक्स सुनो मेरी बात ध्यान से। नहीं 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 नहीं, मैं इसका, एलेक्स मेरी मेरी बात ध्यान से सुनो, ठीक है?
एकछिन है सुमन दाइ, एकैछिन, एउटा डिस्कस सकिन सकिन लाग्छ, अनि त्यसपछि है सुमन दाइ प्लिज।
होइन, त्यही।
एलेक्स मेरी बात ध्यान से सुनो।
अँ एससी।
जो तुमने कैश डिविडेंड और इन सब की बात करी ना, बोनस की, जो पेड अप कैपिटल है वो जहां पहले, और ध्यान से सुनना इसको, ठीक है, जहां वो पहले था आधा, वो हो गया डबल। इसका मतलब ये है कि शेयर जो थे, अगर पहले एक थे तो अब हो गए हैं दो, ठीक है। दूसरी बात, अगर तुम देखो तो शेयर का प्राइस जो है वो 650 से 450, मतलब ऑलमोस्ट 650 के लेवल से ये 400 बॉटम तक गया, ठीक है। अब तुम ये सोच के कर रहे हो कि मार्केट का लेवल नीचे गया तो शेयर प्राइस नीचे गया। शेयर प्राइस मार्केट के लेवल की वजह से नीचे नहीं जाता, शेयर प्राइस इसलिए गया क्योंकि तुम ये नहीं देख रहे कि इस कंपनी का क्लेम डबल हो गया। मतलब जहां पहले इंश्योरेंस वाले 100 रुपए मांग रहे थे हमें दो पैसा हमारा, अब वो 200 रुपए मांग रहे हैं। तो जब क्लेम होगा ज्यादा, रिटर्न ऑन इक्विटी होगा कम, नेट प्रॉफिट होगा पर शेयर ईपीएस कम, तो फिर कैसे मार्केट प्राइस ऊपर जाएगा? तुमने कभी एलेक्स बैलेंस शीट खोल के देखी भी है? कभी देखा है कि प्रोविजन अगर तुम नेपसेक की अल्फा की वेबसाइट पे जाओगे ना,
मैंने देखा है बन्टु, मैंने सब देख।
अच्छा मेरे को बताओ प्रोविजन का परसेंटेज कितना है बताओ।
इनके साथ कैसे करते यही प्रोविजन देख के करना है तो आप एक भी नेपाल के शेयर में आप पता ही नहीं, आप एक भी कंपनी आप इन्वेस्ट नहीं किया।
अरे मेरे भाई नेट प्रीमियम तुम्हारा 22% से बढ़ा, सुनो तुम्हारा एक साल में नेट प्रीमियम पिछले क्वार्टर से 22% से बढ़ा और तुम्हारा क्लेम का पेमेंट 470% से बढ़ गया। जितना तुमने कमाया ही नहीं, 4 गुना तो तुमने दे दी पेमेंट क्लेम की। इसके बारे में कोई रीजन है ना कि 650 तक वो जाकर फिर नीचे आया, भले ही वो क्वार्टर ऑन क्वार्टर प्रॉफिट ज्यादा दिखा रहा था। इंश्योरेंस को आप ऐसे नहीं देख सकते कि शेयर प्राइस ने कैश हुआ, बोनस हुआ, पास्ट परफॉर्मेंस में उस वक्त मार्केट का लेवल ये था, अब मार्केट का लेवल अगर कल को ऊपर होगा तो शेयर प्राइस का ऊपर। Share price is based on financial performance of the company. Insurance वाले प्रीमियम लेते हैं और अगर मान लो क्लेम आ जाए तो क्लेम देते हैं। ये लाइफ इंश्योरेंस कंपनी है, अगर इनके पास क्लेम की पेमेंट आएगी तो इनको क्लेम देना पड़ेगा। री इंश्योरेंस कंपनियों को एनआरआईसी और एचआरएल और ये जो मेरे को यहां पर, ये तो मैनेजमेंट की कमेंट्री है। तीसरी कौन सी कंपनी है? ये मलेशिया की। यहां पर ये लोग अपने प्रीमियम को काट काट के पेमेंट कर रहे हैं कि भाई कोई नहीं, हमें पैसा आ जाए, हमारे प्रीमियम थोड़े बहुत बढ़ गए, लेकिन क्लेम आ गए 450% ज्यादा, तो नेट प्रॉफिट अगर थोड़ा बहुत बढ़ भी गया तो रिटर्न ऑन इक्विटी पे तो कोई इंपैक्ट ही नहीं आएगा उसका, जो हमें दिख रहा है यहाँ पे।
यार बन्टु यार, insurance company life insurance client based company है।
Alex देखो तुमने टोटल
मैं आपको बोल रहा हूँ क्लाइंट बेस्ड कंपनी है। ये साल आप 10,000 लोगों को इंश्योरेंस कर दिया, दूसरे साल आप 50,000 भी कर सकते हो और 5,000 भी कर सकते हो। वो
50,000 कौन पैदा कर रहा है? तुम पैदा कर रहे हो?
आदमी है ना, आदमी जो लाइफ इंश्योरेंस करने वाला आदमी कंपनी आपको कैश बेनिफिट देगा।
लाइफ इंश्योरेंस के लिए आदमी भी तो उतने पैदा करने पड़ेंगे। क्या बोलते हो यार तुम?
मैं बोल रहा हूँ कि insurance company client based company है। ये एक साल अच्छा नहीं होगा तो दूसरे साल अच्छा हो सकता है, तीसरे साल बहुत अच्छा हो सकता है।
वो तो किसी भी कंपनी का कोई साल अच्छा नहीं होगा तो अगले अच्छा हो सकता है, तो ठीक है फिर। लेकिन अगर तुम पास्ट परफॉर्मेंस के बेसिस पे बोल रहे हो कि नहीं कैश डिविडेंड ने ये दिया, मार्केट लेवल ये था, अब ये लेवल हो गया तो इतना हो जाएगा, तो तुम्हारा एनालिसिस एलेक्स बिल्कुल गलत है, बिल्कुल गलत है। अगर ये जो तुमने अभी बात बोली कि कल को ये बिजनेस हो जाएगा वो बिजनेस हो जाएगा, लेकिन अभी जब तुमने नेपाली में बोला, तुमने तो नेपाली में यही बोला था मार्केट का लेवल ये था, तब उन्होंने ये स्टॉक का दिया था, ये कैश डिविडेंड दिया था, अभी मार्केट का लेवल कम है तो जब ज्यादा होगा तो ज्यादा होगा, यही बोला था ना तुमने। फ्यूचर परफॉर्मेंस, फ्यूचर, तुम क्या टाइम ट्रैवलर हो विनोद खतिवडा की तरह, जो तुमको मालूम है कि 2 साल बाद परफॉर्मेंस क्या होगा? एलेक्स बात करनी है तो सही करनी है, फंडामेंटली वाली करनी है जो हमें दिख रही है, ऐसे उल्टे सीधे बात नहीं करनी।
नेपाल में लाइफ इंसुरेंस का ये शहर में है अभी बन्टु, गांव नेपाल के विलेज में अभी तक इंश्योरेंस कंपनी नहीं गया है। फ्यूचर बहुत अच्छा है इंश्योरेंस कंपनी का। ये अभी सिटी एरिया में है, ये जब ये बढ़ता जाएगा प्रत्येक वडा में ये हो जाएगा, प्रत्येक घर में हो जाएगा लाइफ इंसुरेंस। देखो प्रत्येक वडा में ये आज के 5 साल बाद लाइफ इंसुरेंस का फ्यूचर बहुत अच्छा है, देख लो।
देखो एलेक्स, अगर तुमको लगता है कोई चीज अच्छा करेगा नहीं करेगा, वो तुम्हारा संवैधानिक हक है। नेपाल के कॉन्स्टिट्यूशन ने समझदार से समझदार हो या कोई कितना भी बड़ा चोर हो या कोई कितना भी बड़ा पागल हो, सबको बराबर राइट्स दिए हैं। तुम्हारा ये हक है, अगर तुमको लगता है कि बढ़ेगा तो ठीक है, तुम सही हो अपनी जगह। लेकिन जब तुमसे पूछा गया क्यों, तुमने मेरे को फ्यूचर का नहीं बोला, तुमने मेरे को पास्ट का बोला, कैश का बोला, मार्केट लेवल का बोला।
यही देख लो, इंश्योरेंस का इंडेक्स कितना है आप बताओ मुझे, इंश्योरेंस का इंडेक्स कितने 10,000 ऊपर है कि नहीं? अभी इंश्योरेंस का इंडेक्स कितना है आपको पता है ना? 10,000 से ऊपर है कि नहीं?
यार एक बात सुनो एलेक्स, तुम नहीं नहीं एलेक्स, एलेक्स सुनो मेरी, नहीं नहीं, तुम मेरी बात सुनो, तुमको ये सपना आ गया।
ये बात बताए, आप बताओ ना, है कि नहीं? आप बताओ, आप बताओ ना, ये इंश्योरेंस का इंडेक्स 19 से नहीं हो सकता, 19 से ले आओ ना यार, आप लोग हाईको का 19 है, बैंकिङ का 1000 है, आप लोग ले आए 1000 में ले आयो इंश्योरेंस का इंडेक्स।
एलेक्स, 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 मार्केट कैपिटलाइजेशन ऐसे नहीं चलती।
मैंने आप लोगों का रोका रोका हूँ, आप लोगों का रोका हूँ हमने।
जिस कंपनी का पीई 50 है, 50 है पीई।
आप भी बैंक का इंडेक्स है तो इंश्योरेंस का ले आओ, 1000 में ले आओ, इंश्योरेंस का इंडेक्स भी 1000 में ले आओ ना, आप लोग सकते हो तो ले आओ।
एलेक्स, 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 पीई 50 है। अगर तुम इसका पिछले 2 साल का पीई देख लोगे ना, तो इसका मैक्सिमम पीई इस कंपनी का अब 84 गया था, 84 गया था, वो भी आज से 3 साल पहले जब मार्केट 3200 पे थी। अभी 51 है अभी भी, जबकि इसका ईपीएस डबल हो गया है उसके बावजूद। मैं तुम्हें ये समझाने की कोशिश कर रहा हूं, और ध्यान से सुनना मेरी बात को। कंपनी की ग्रोथ कंपनी के मैनेजमेंट से बढ़िया कोई नहीं बता सकता, तुम भी नहीं बता सकते। कंपनी के मैनेजमेंट का कमेंट मैं तुमको पढ़ के सुना रहा हूं जो इनके फाइनेंशियल स्टेटमेंट में है। और एलेक्स, तुम उनसे ज्यादा समझदार नहीं हो, तुम बनने की कोशिश कर रहे हो लेकिन तुम हो नहीं। कंपनी ने क्या लिखा है और मैं तुमको पढ़ के सुना रहा हूं, इंग्लिश में है, मैं तुमको बाद में हिंदी में समझा दूंगा, तुम या नेपाली में कोई समझा देगा तो अलग बात है। कंपनी ने लिखा है, lack of awareness among general public, absence of reliable database to develop new products and policies, general economic crisis across the globe are the major problems and threats to life insurance industry at present. तो एलेक्स एक बात बताओ, जब कंपनी ने खुद अपने फाइनेंशियल स्टेटमेंट में ये मान रखा है कि ये प्रॉब्लम्स हैं, अवेयरनेस नहीं है लोगों को, ग्लोबल इकोनॉमिक क्राइसिस हो रखे हैं, तो तुमको क्यों सपने आ रहे हैं कि बूम बूम?
मैंने यार, मैंने ना बूम
या तो बोल दो कंपनी के मालिक पागल हैं, जो कंपनी चला रहे हैं पागल हैं, तुमको ज्यादा ज्ञान है, बोलो।
मैंने बूम बूम, बूम बूम क्या है? मैंने बूम बूम भी नहीं कहा है, मैंने कहा है आप लोग बुझने की कोशिश, आप वन साइडेड मत बोलना, समझने की कोशिश कर।
अभी अभी तो तुमने बोला बूम बूम ग्रो करेगा, इन लाइफ इंश्योरेंस गांव में जाएगा, विलेज में जाएगा, अभी बोला तुमने।
मैंने मेरा मेरा मैं जो बोल रहा हूँ यार, मेरा पूरा यार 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 पूरा बात सुन लो यार।
तो कंपनी के मालिक पागल है।
पर मैंने बोल रहा हूँ कि अभी सेक्टर सब इंडेक्स घट रहा है इस टाइम, सब इंडेक्स घट रहा है। मैं आज नहीं बोला, मैंने ये बोला था 1 वीक पहले बोला था। मैंने क्या कहा है कि सब इंडेक्स घट रहा है तो हम इस बार कौन सेक्टर चूज करें, मुझको बहुत लोग ने पूछा भी था, मैंने किसी को कोई आंसर नहीं दिया। मैंने मेरा मन में जो जो लग रहा था वही मैंने बोला था। मैंने क्या किया, मैंने भी किया, मेरा दो चार दोस्त हमने भी किया, क्योंकि हमने देख लिया सब इंडेक्स तो झड़ रहा है, सब इंडेक्स झड़ रहा है। इस बार भी हम किसी से अब मार्केट तो अब कितना झरेगा तो मुझको तो मालूम नहीं है, लेकिन मैं क्या समझ रहा हूँ कि इतना ये 6 से 650 तो पुग गया था, अब 493 में आया था 1 वीक पहले। मैंने कहा कि इसका 35% भी, 25% क्या से 10% बोनस है, तो ये खरीदने से 35% तो मुझे आ जाएगा, 1 वीक में आ जाएगा, तो मैं इसमें मैं इन्वेस्ट करूँ तो मुझे क्या प्रॉब्लम हो सकता है?
अच्छा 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 अच्छा।
मार्केट बढ़ जाएगा तो ये भी बढ़ जाएगा।
तुमने एक मिनट बात सुनना एलेक्स, तुमने क्या बोला, कितना कैश डिविडेंड आया, कितना परसेंटेज कैश डिविडेंड था बताओ।
24.65 and 10%, तो ये 34।
हाँ 24.65, नहीं नहीं मेरी बात ध्यान से सुनना। 24.65 तुमको परसेंटेज मिला, अब बताओ वो किस पे मिलता है, शेयर की फेस वैल्यू पे मिलता है कि मार्केट वैल्यू पे मिलता है, बताओ।
ये मुझे मत पूछना यार, ये तो शेयर की।
एलेक्स तुमने अगर मान लो 500 रुपए लगाया और 24 रुपए कमाया, तो मेरे को बताओ कितना रिटर्न हुआ।
जो मैंने सवाल पूछा है।
5% हमने बोला ना, 5% रिटर्न तो आपको वन वीक में हो जाता है ना यार, ये तो वन वीक में होने वाला है।
अरे अच्छा चलो ठीक है, एलेक्स एलेक्स मान लो 650 पे 600 पे था, कंपनी ने बोनस दिया, ठीक है। आज कंपनी का शेयर प्राइस 504 रुपए पे है। अब बताओ मेरे को कि तुमने कितना कमाया पर शेयर।
मैंने तो अब कल से संडे से मार्केट क्या होगा उसमें डिपेंडेंट होगा ना। संडे क्या होगा, मैंने तो खरीदा है अभी, मेरे तो वन वीक हो गया मुझे तो।
तुमको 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 एलेक्स, तुम या तो ये लोगों को बोलो कि इतने टाइम के लिए आप इन्वेस्ट करना, अगर ये चीजें होती हैं तो तुमको पैसा कमा के देंगे।
यही बोल रहा था मैं बंटू, मैं बोल रहा था कि मैं आपको यही समझ रहा था कि आपको वन मंथ आपको मैंने यही बोला था इन्वेस्ट करना तो इतना सर्टेन टाइम है ना, ये तो वन वीक है ना, सर्टेन टाइम है।
हवा में बातें करोगे, संडे मंडे रोज खाओ अंडे, ऐसे बातें करोगे तो मेरे को नहीं बात करनी।
अब आप एक महीने भी रख सकते हैं, आप कल भी बेच सकते हो, है ना, ये तो आपको।
अच्छा कल अच्छा एक दिन में खरीदो अगले दिन बेच दो, पागल हो क्या? क्या रिटर्न कमा के दोगे फिर?
मैंने बोला ना, मैंने इसका मार्केट मार्केट अप हो जाएगा तो इसको 500 आपने 5 में खरीदा, मैंने बोला कल मार्केट ये फिर 505 में गया तो आपको 35% तो बोनस और डिविडेंड तो आपको तो आ जाएगा ना। इसके हिसाब से आपको तो 10% तो वन डे में तो आ गया ना। बोनस से आपको 5% आ गया और आपको उससे कैश से आपको 5% आ गया तो 10% तो आ जाएगा ना। ये तो इजी है ना ये फॉर्मूला।
कब आएगा, कब आएगा मेरे भाई, कब आएगा? कल खरीदोगे तो परसों आ जाएगा।
यही मंथ में आएगा ना, एक मंथ में आएगा यार, एक मंथ में 10% से ज्यादा क्या खाना है यार।
तुमको किसने बोला? अच्छा एक महीने में 10% आएगा क्या? ये तुम बोल, एलेक्स बोल रहा है कि एस जे, क्या नाम है कंपनी का,
LIC।
SJLIC, Surya Jyoti life insurance company limited, अगर आप कल खरीदोगे तो एक महीने बाद 10% रिटर्न आएगा। एलेक्स क्या तुम ये बोल रहे हो?
कल नहीं, मैंने बोला यार, तू ऐसा ही है, तू क्या बिगी है यार। मैंने कल कल खरीदने के मैंने आपने एक एक मैंने आपने यार वेडनेसडे आपने थर्सडे खरीदा तो आपको आ जाता था 10% इजी आ जाता था, आप थर्सडे खरीदते तो।
अभी अभी 504 रुपए पे है, तुमने 500 ही बोला ना, 4 रुपए में कितना फर्क हो जाएगा? अच्छा अच्छा,